दाढी फेरि पाल्ने हो हजुर। अनि के अरे, ल अब कुरा गरौँ अब।
मसँग त केही छैन, हजुरलाई सबै भनिसकेँ मैले।
होइन, यस्तो छ, अब ठिक छ, अब ठिक छ, लिगल एक्सन लिने भने ल्याउँ राजु होइन। सर्भिस प्रोभाइड गर्ने क्रममा चाहिँ सर्भिस प्रोभाइड गरिएको हो। त्यसमा चाहिँ अब यहाँ टेक्निकल मिस्टेक भयो। योसँग मैले हिजो लगभग आधा घन्टा कुरा गरेँ। के भन्छ, ठिक छ, काम गर्छ, काम राम्रो गरिरहेको थियो, सोध्थ्यो, सिक्थ्यो, गरिरहेको थियो, ठिक छ, मैले काम दिन्छु त्यहाँ, यहाँ गर्छ भने ठिक छ, होइन भने चाहिँ मेरो साथीकोमा गर्छ भने म काम लगाइदिन्छु भन्ने कुराहरू गऱ्यो। अब अहिले पेपर गर्ने कुरा गऱ्यो। मैले भन्ने भनेको राजुलाई के हो भन्दाखेरि, ल ठिक छ, लिगल एक्सन लिने भने मैले अरू भइदिएको मैले के भन्थेँ राजु, ल जा जे गर्छ गर भनिदिन्थेँ कि मैले, कसम भनेको। तर राजुलाई मैले त्यो भन्दैन। दुःख भयो यहाँ। अरू यो राजुको भन्दा धेरै दुःख भयो। एउटा इक्जाम्पल दिन्छु राजु होइन, अब दाइले चाहिँ मलाई यस्तो भन्यो उस्तो भन्यो नभन्नु होइन, एउटा इक्जाम्पल दिन्छु कि अब मलाई के भयो राजु भन्दाखेरि, एउटा दाइ सम्झेर के भन्नु भन्दाखेरि, मलाई नराम्रोसँग फसायो उसले। त्यो राजुसँग कन्सर्नको विषय होइन एउटा कुरो होइन, र पनि मैले एउटा मेरो पीडा व्यक्त गरेको यो एक ठाउँ भयो हेर्नु है। अर्को रेड डियरमा के गरेछ भन्दाखेरि त्यहाँ चाहिँ 5000 तिरेन्छ उसले। अनि त्यसपछि म त पछि गएँ, अनि उसले चाहिँ फोन गर्यो, त्यो केटा विनायक भन्ने थियो, अनि 5000 तिरेन्छ उसले। त्यहाँ गएर चाहिँ मैले उसले के गर्यो त्यो विनायकले भन्दाखेरि, धेरै विनायकले नै फलो गर्यो कि उसलाई चाहिँ, सोमबहादुरलाई धेरै गर्यो, तँलाई यसो गर्छु उसो गर्छु भन्दै उसले पनि ल ठिक छ, अब तँलाई मैले इम्प्लोयरलाई 5000 कम दिएको छु, कामै दिएन इम्प्लोयरले। अनि त्यसपछि त्यहाँनिर के गरिदियो भन्दाखेरि, काम गरिरहेछ अहिले त्यो केटाले, त्यहाँ राम्रै काम गरिरहेछ, इम्प्लोयर एकदम मन पराइरहेछ। त्यो 5000 त्यहाँ पनि उसले चाहिँ के अरे प्रत्येक महिना चाहिँ 1000 दिन्छु भनेर चाहिँ काम लगाइदियो केटाको। त्यहाँ पेपर काम पेपर वर्क भइरहेछ केटाको चाहिँ, त्यो हामी नै गरिदिइरहेछौँ, त्यो एउटा सेटल भयो। यसलाई त मैले किकआउट गरिसकेँ। मेरो बजारमा चाहिँ यहाँ क्यालगरीमा सबैलाई थाहा छ, धेरै पैसा मलाई डुबाइदिएको छ त्यसले होइन, तर पनि म टिकेको छु, पर्सनल्ली अलिकति थिएँ र म टिकेको छु होइन। अब मैले के गर्छु राजुलाई भन्दाखेरि, त्यो जुन 9000 छ, मलाई आजको 2 महिनाको टाइम दिनु पऱ्यो। मन्थ यस उसमा फेरि मन्थली बेसिसमा होइन, अबको ठ्याक्कै 2 महिनामा चाहिँ म राजुलाई चाहिँ त्यो 9000 म दिन्छु। त्यो दिनु पनि पर्ने थिएन। अर्को अप्सन के छ राजु भन्दाखेरि, त्यो पैसालाई दाइलाई घाटा लगाउँदैन भन्ने हो भने राजुले एउटा पेपर साइन गरेर दिने हो भने मलाई इन्सुरेन्सले मलाई दिन्छ त्यो पैसा। किन भन्दाखेरि मैले के भन्छु भन्दाखेरि, हाम्रो एरर एन्ड अमिसन भन्ने हुन्छ, मेरो $1 मिलियन इन्सुरेन्स हुन्छ हाम्रो भन्नाले हाम्रो मेरो कम्पनीको यहाँ, त्यो चाहिँ इन्सुरेन्सबाट पनि कभर हुन सक्थ्यो, तर मैले पनि यो पनि इन्सुरेन्स पनि टाइम लाग्छ, इन्भेस्टिगेसन गर्छ, के गर्छ होइन, त्यो पार्ट छ। 9000 जिम्मेवारी मेरो भयो। त्यो मान्छेलाई मैले अब भाग्न त दिन्न होइन, मोरलेस भागेकै छ त्यो मान्छे। हेलो, ओहो सर नमस्ते, हेर्नु त सरलाई मैले ओहो सर एकदमै रियल्ली सरी है, म सरलाई अफिसमा टाइम दिएँ, म त फेरि आज यता एकदमै अर्जेन्ट काम परेर के अरे यता पोखरीमा पो आएको छु सर, सरी फर that. हजुर सर, होइन सरी फर that. म सरलाई चाहिँ जसरी भए पनि भोलि त्यही 4-5 बजी, 4-5 बजीभन्दा पछाडि मात्रै हो सरलाई भेट्ने टाइम होइन। तिजको कार्यक्रम त आज हो नि, म दुईवटा प्रोग्राम छ मलाई यहाँ एकदमै बोलाएको थिएँ, म चाहिँ यहाँ आउनै पर्ने भएर चाहिँ आएँ होइन। कम्युनिटीमा छ अरे एउटा, अर्को चाहिँ डक्टर कृष्ण दाईकोमा चाहिँ त्यहाँ एउटा प्रोग्राम के रुद्री छ, एकछिन महिना आउनु पऱ्यो भनेर भनेको थिएँ, अनि त्यहाँ पनि जानु भएको छैन। अब यहाँ फेरि यहाँ आउनुलाई मैले त लङ ड्राइभ गर्दैन, यहाँ कैलाशलाई रिक्वेस्ट गरेर कैलाशले बल्ल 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 यहाँ कामबाट आउँदा बित्तिकै यहाँ लिएर आएको कि यस्तो भयो। अब आज चाहिँ पक्कै भेटिन्न, म डाइरेक्टली कृष्ण दाईकोमा जान्छु होइन। अब सरलाई चाहिँ भोलि र पर्सिमा भेटौँला है सर। ल ठिक छ। मैले त्यो कुरा गरेको छु कि साथीसँग, उहाँलाई चाहिँ एज सुन एज चाहिँ आउन भन्दा हुन्छ होइन। अब उहाँको भिजाको टाइम पनि धेरै छैन, त्यसले गर्दाखेरि सकभर छिटो आउनु होला सर भनेर मैले भनेको थिएँ। अनि यहाँ आएपछि अब कुन कोर्स पढ्ने के पढ्ने भन्ने कुराहरू चाहिँ यहाँ आइसकेपछि 3 देखि 4 महिना पहिल्यै गर्नुपर्ने भएर उहाँको टाइम धेरै छैन, मैले त्यही भनेको छु, सरले पनि त्यही भनिदिनु होला। हवस् ल। त्यस्तो छ राजु होइन। अब मेरो सिचुएसनमा अरू कोही भइदिएको भए गर जे गर गर भन्ने हुन्थ्यो होला। मलाई चाहिँ यस्तो बनाइदिएछ यो मान्छेले राजु होइन, ह्युज अमाउन्ट अफ मनी यसले मेरो खाइदियो हेर्नु, ह्युज अमाउन्ट अफ मनी। त्यो मेरो पार्टको कुरो हो त्यो होइन। मलाई चाहिँ उसले अब अफिसमा गर्ला भने म नभ्याउने, लङ ड्राइभ नगर्ने, ल त्यहाँ पैसा यति छ, यति अर्जेन्टको अझै पैसा चाहियो भन्छ, कसरी हुन्छ अझै चाहिन्छ भन्छ, अनि पठाइदियो। चाहिँ त्यहाँ पठाइदियो, त्यहाँ चुहाइयो, त्यहाँ पठाइदियो, त्यहाँ चुहाइदियो। एक ठाउँमा 16,000, अर्को ठाउँमा 11,000, यहाँ चाहिँ 9,000, उतातिर रेडियनमा 5,000, त्यस्तो सिनेरियो छ। एनिवे त्यो पार्टमा मैले चाहिँ आजको दिनदेखि आजको दिन काउन्ट गर्नु, मैले 9,000 चाहिँ राजुलाई मैले दिन्छु। त्यो एउटा पार्ट भयो। अहिले चाहिँ मैले $600 दिएको छु राजुलाई, यो केही काम चलाउँदै गर्नु होइन। अनि
अनि यहाँ मैले काम गरेको स्यालेरी के गर्छु
यो स्यालेरी चाहिँ त्यसले ढाँटेकै हो मलाई।
दाइ? यदि उसले स्यालेरी दिएको भए दाइसँग म यति डिस्कस गर्थेँ त म मजाले काम गर्थेँ दाइ, होइन?
त्यो यहाँ गरेको स्यालेरीको कति कति गरेको छ?
146 hours मलाई त्यो पुरो पैसा।
त्यसमा सुन्नु, त्यसमा कति दिन ट्रेनिङ थियो?
ट्रेनिङ एक हप्ता, तर एक दिनमा गरेको मेरो 8 घन्टाको ड्युटीको हिसाबले त्यसले पर डे मलाई 10 घन्टा गराएको छ। सो 10 घन्टा, तर खास चाहिँ ट्रेनिङ जहाँ सुरु गरे पनि दाइ पैसा चाहिँ म पेपर सबै दाइले पठाएको थियो नि प्रिन्ट गरेर सब त्यसमा छ।
पेपर केही छ यहाँ अहिले?
A to Z 146 hours मैले त्यसलाई लेखाएको छु। लास्ट दिन त्यसले मलाई के भन्यो, 1 बजे जानुभन्दा अगाडि "When is my off" भनेर सोध्यो। त्यसले "Take on Thursday" भन्यो। अनि "What about the Friday" भनेको, "I am not happy with your performance, I will talk you later" भन्यो। अनि ऊ गयो, मलाई बेलुका 4 बजीसम्म ड्युटी भनेर गयो। पछि उसलाई केटीलाई फोन गरेर म्यासेज भनेर, "Raju, you have to stay back" भनेर केटीलाई म्यासेज गर्यो। If my performance not really good, so why tell me to stay back, होइन दाइ? त्यो मलाई पैसा यससँग म अहिले भित्र गएर माग्छु अथवा के गर्छु थाहा छैन, होइन दाइ? म त दाइ एकदम मलाई त मेरो घरमा त मेरो सम्बन्ध बिग्रिसक्यो दाइ।
होइन,
मलाई मेरो बाउआमाले गाली गरेर सत्यानाश भइसक्यो। बाउआमाले मलाई के भनेको थाहा छ? मलाई रोडमा ल्याउँछ भनिसक्यो घरमा। मेरो बुढी बोल्न छाडिसक्यो मसँग।
त्यो पार्ट चाहिँ मैले बुझेको छु राजु होइन। यसको कति हुन्छ, कति हुँदो रहेछ हिसाब गर्दाखेरि 146?
Around $1,800 with the, I don't know the अब tax and other deduction, but 13.55 per hour.
त्यसमा यस्तो छ, त्यो Training सहितको त्यति टाइप हो।
हजुर।
त्यसमा थोरै कम्प्रोमाइज के गरिदिनु पऱ्यो भन्दाखेरि फर इक्जाम्पल अब अनिलले पनि कति एक डेढ हप्ता कति ट्रेनिङ गरेको थियो होइन। यहाँ सबैले प्रायः गरी चाहिँ ट्रेनिङ चाहिँ
अनि यिनीहरूको चाहिँ काम चाहिँ के रहेछ भने मान्छे ल्याउने, पैसा खाने, त्यति हो, के पनि होइन।
होइन दुःख दियो, नराम्रोसँग दुःख। मलाई म आफैलाई यस्तो भयो कि अहिलेसम्म चाहिँ
अब ओके, यसले मलाई पैसा दिन्छ कि दिँदैन?
होइन। यस्तो छ, यो पैसा केही गरी दिएन भने, यहाँ सुन्नु, केही गरी पैसा दिएन भने अप्रोच मैले हिजो आधा घन्टा कुरा गरेँ, अहिले नजानु म आफै कुरा गर्छु होइन, म कुरा गर्छु। मलाई
अनि तपाईँलाई कसरी पैसा दियो भन्न सक्यो त यसले मलाई? कसरी टु पे स्टब दियो भन्यो त मलाई?
2 पे स्टब दिएँ भने अनि त्यसपछि मैले भने
मैले त्यसलाई आवर्स लेखेर दिएको हो, आवर्स लेखेर दिएको छु, तर उसले he didn't give me at all.
होइन म कुरा गर्छु, त्यो पार्ट पनि मेरो हो। बाई the way राजु सुन, कुरा सुनौँ, राम्रोसँग ध्यान दिएर सुनौँ।
हजुर हजुर
उसले मलाई के भनेको थियो होइन, यो एउटा कुरा एक दुईवटा कुरा त्यसले के भनेको थियो भन्दाखेरि यो मान्छे अब आज नभए पनि भोलि यसले चाहिँ दुःख दिन प्रयास गर्छ। I want to go immigration with him myself, I know the procedure. अब एउटा कुरा भनौँ न, यसले भन्यो त्यसो नभन्।
हजुर।
मैले के भने मैले त रिक्वेस्ट गरेर सबैतिर मिलाउने हो, कहीँ कति चाहिँ भनौँ न काम गर्दा गर्दा दुःख हुन्छ, गाह्रो हुन्छ, त्यो आफ्नो ठाउँमा छ, त्यसलाई चाहिँ मिलाउँ सबैजना बसेर। त्यो बेकारमा चाहिँ तैँले पनि तेरो टाइम लस नगर, मलाई पनि टाइम लस नगर्दै आफ्नो काम गरौँ, तैँले के गर्नुपर्ने गर भन्दाखेरि के भन्यो भन्दाखेरि if he wants to come back, that's okay, make I'll definitely respect you. If he wants to go to work in other place, definitely I will send. उसले पठाउने ठाउँ कहाँ मलाई थाहा छ, त्यो भनेको चाहिँ अस्ति आएको थियो नि इफी भन्ने, त्यसको पेट्रोल पम्प एउटा यहाँ छ हो
सेलको मान्छे त्यो पठान, म पठानसँग जाँदिनँ।
होइन। उसले के भन्यो भन्दाखेरि सेलको 8वटा लोकेसन छ त्यसको होइन, त्यो 8वटा लोकेसन नै मैले हेरेको छु कि सेलको, मैले नै त्यो एलएमआईहरू काम मैले गरिदिएको छु सेलको चाहिँ। त्यो भएर चाहिँ सेलको भित्र काम गर्ने हो, बाहिर गर्ने त होइन, भित्र काउन्टरमा काम गर्ने हो।
म इलिगलमा चाहिँ गर्दिनँ, होइन। अब हजुरले सक्नुहुन्छ भने अब पिआर भनेर कुरा गर्नुभएको थियो, ओपन वर्क पर्मिट भन्ने कुरामा थियो, सो त्यसको लागि प्रोसेस गर्नुहोस्, होइन? अब तपाईँले त्यति मलाई सजेसन दिनुहुन्छ, त्यस्तो गर्नुहुन्छ भने दाइ मलाई त मेरो त सम्बन्ध बिग्रिसक्यो घरमा होइन।
होइन मैले राजु मलाई एउटा के बाटो दिनु भन्दाखेरि एउटा काम गर्ने होइन, राजुले हेल्प गरेको छ त्यो मलाई थाहा छ होइन। एउटा चाहिँ के
इस दाइ यो मनीको कुरा होइन क्या दाइ, टर्चर दिने होइन, त्यो चाहिँ एकदम छ क्या दाइ।
होइन त्यो अब एउटा कुरा राजु, एउटा कुरा म भन्छु ल, ठिक छ, म यहाँबाट पेपर बनाउने जिम्मा मेरो भयो होइन, त्यो म गर्छु।
मलाई यसले हजुर,
अनि यो टाइम बिङ चाहिँ राजुले गर्ने के त?
म अब इलिगल काम गर्दिनँ दाइ, होइन। अब मलाई यसले स्यालेरी दिन्छ भने चुप लाएर बसिरहन्छु, होइन। यसले स्यालेरी दिँदैन भने अब आज छिनोफानी गर्दैन, के हुन्छ, होइन?
होइन ठिक छ, त्यो 1800को पार्ट 1800मा कति पैसा काट्यो त्यो पार्ट ल एनिवे।
146 hours, होइन। 146 आवरमा त्यसले एक हप्ताको हिसाब गरेको छ भने एक हप्ताको हिसाबले गर्दाखेरि पर डे 8 घन्टा, ओके, 8 घन्टा होइन, 7 घन्टा, 7 5 35 घन्टा माइनस गरेर अरू पैसा दिए पनि I don't mind होइन, तर मलाई पुरै 13.55को हिसाबले जुन चाहिँ कन्ट्र्याक्ट मलाई छ त्यो चाहिँ दिनुपर्छ।
ओके, ल ठिक छ, त्यो होइन, त्यो होइन होइन सुन्नु
त्यसपछि म चुप लाएर बस्छु, म के भन्दैन दाइ, म I trust you, I believe still होइन। त्यही कारण म हिजो नगएर हजुरलाई वेट गरेर बसेको, हिजो पनि तपाईँको फोन मैले वेट गरेर बसेको
होइन, तर राजुले त्यो चाहिँ गलत उ गर्यो है। मलाई चाहिँ किन गलत भन्दा त्यस्तो पनि गर्यो। मलाई हेर्नु राजु, मैले बच्चा छ हेर्नु है, 5 बजे होइन होइन यहाँ त मैले हेर्छु, हेर्नु पऱ्यो कि टाइमै गाडी म लङ ड्राइभ गर्न सक्दैन मैले होइन, त्यो भएर नआइदिएको हो।
दाइ। मेरो पनि छ नि त, मेरो दुइटा बच्चाहरू छ दाइ।
नत्र चाहिँ मैले चाहिँ त्यो उसलाई के अरे टाइम दिएर, अब अहिले मेरो अफिसमा चाहिँ साथीहरू आएको थिएन, मैले आजको टाइम दिएको थिएँ, म अफिसमा भएन होइन। त्यो पार्ट पनि हेर्नुपर्छ होइन, कहिलेकाहीँ त्यस्तो हुन्छ। हिजो मात्रै आउन सकिनँ, मैले भन्नु भनेको थिएँ 100% आउँछु भनेर, त्यो चाहिँ त्यो मिस्टेक भइदियो। एउटा कुरो त्यो भइदियो। अर्को कुरो ल ठिक छ अरे, मैले यहाँबाट यो पैसा चाहिँ निकाल्छु मैले, फर इक्जाम्पल निकाल्छु मैले, अनि गर्ने के त यहाँ भने कि राजुले यति घर बसिराख्ने?
हजुर दाइ, हजुर म यत्तिकै बस्छु, पैसा निस्क्यो भने म होइन दाइ, मलाई पैसाको टेन्सन छैन, मैले काम गरेको मैले चाहिँ पाउनुपर्छ। अरू म तपाईँलाई छोडिदिन्छु, मलाई वर्क पर्मिट नयाँ निकालिदिनुहुन्छ कि अथवा पिआर निकालिदिनुहुन्छ कि त्यो चाहिँ हजुरलाई छोडिदिन्छु होइन। तर यदि मैले यहाँबाट पैसा पाएँ म होइन, I know दाइ, मलाई अनिलले एकदम राम्रो सोचेर ल्याएको, तर तपाईँले गर्दा नि होइन, तपाईँको बिचको मान्छेले तपाईँलाई बिगाऱ्यो होइन।
हो त्यो हो, त्यसरी बुझ्दिनँ हो।
मैले बुझेछु दाइ होइन, गाह्रो त हुन्छ होइन, क्यानाडा आउँदा गाह्रो छ, गाह्रो छ होइन दाइ।
मसँग हो थाहा छ राजु, यस्तो छ,
तर कस्तो भयो भने मलाई अब जुन चाहिँ अब जहिले पनि 9,000 लिएर आइज तेरो बडीलाई भन्नु, जुत्ता किन्नु, मलासँग पैसा छैन, जुत्ता किन्नलाई भन्यो, तपाईँले सबै लेखेर एक एक डिटेल्स एभ्री डे के भइरहेको छ सब लेखेर पठाएको छु नि तपाईँलाई दाइ।
यस्तो छ, त्यो थाहा छ। यस्तो थियो, यति धेरै मान्छेहरू थिए होइन, अनिलले भन्यो एकदमै नजिक, उसको पनि अब कताबाट अब त्यो अनिलको सायद गर्लफ्रेन्ड होला, त्यो सायद हो कि के हो उसको, राजुको मिसेस चाहिँ अब उसको दिदी बहिनी अथवा आफन्त के मलाई थाहा I don't know.
दाइ अझसम्म हेर्नुहोस्, यसले 9,000 भनेको कुरा मैले मेरो घरकोलाई भनिसकेँ, मैले पैसा दिएको छैन होला घरकोलाई कति महिना भयो होइन, पैसा भयो। तर तपाईँलाई यति मैले यति पैसा दिएको छ भनेर अहिलेसम्म मैले भनेको चाहिँ मेरो बाउले नेपालबाट मिलाउनु भएको छ भनेर भनेको छ। I don't कति मैले दियो भनेर हजुरलाई भनेन, कसैलाई भनेको छैन दाइ यति पैसा दिएको छैन। किनभने अनिलले मलाई ल्यायो, किनभने अनिल आफ्नो तपाईँको पर्स हो, रिलेटिभ भनेर मैले त्यस्तो कुरा अहिलेसम्म यति पैसा लिएर आएको छु भनेको छैन। तर मलाई पठाउने 9,000मा आएछ, मलाई टर्चर दिइरहेको छ, मलाई खाना 10-10 घन्टा गर्दा 1 मिनट ब्रेक दिनु पर्दैन दाइ हो। मैले सबै लेखेको छु नि त्यहाँ, तपाईँलाई थाहा छ नि, टेरोरिस्ट भने फकिङ भनेर वर्डहरू युज गरेर दाइ, त्यो त होइन नि दाइ। प्रोबेसन पिरियड भनेको 3 महिनाको हुन्छ। My contract लेटरमा मैले यहाँ टोइलेट सफा गरेछ, भाँडा माझेछ, भुइँ सफा गरेछ, नो प्रब्लम फर मी होइन। म त कुकिङमा छैन नि दाइ, सोच्नुपर्छ नि, यस्तो ओनर भएर फ्रस्ट्रेट भयो भन्ने हो, खास केही पनि होइन, पैसा नपाएर त्यो फ्रस्ट्रेट भएको, अरू केही पनि होइन दाइ। मलाई भन्यो लास्ट दिनमा त्यसले 2 तारिक जानुभन्दा अगाडि 1 तारिक it's very tough for me भन्यो, किनभने म गएर कम्प्लेन गर्छु भनेर उसलाई टक्क भयो। त्यस्तो छ दाइ। अरूभन्दा नि मेरो स्यालेरी निकाल्दिनु होइन, तपाईँले मेरो पुरै स्यालेरी निकाल्दिनु भने म यहाँ काम गर्दिनँ, अरू काम हजुरले गरिदिनु, वर्क पर्मिट नयाँ निकालिदिने निकालिदिनुहोस् होइन, पिआरको लागि दुईवटा पे स्टब चारवटा पे स्टब गरेर गर्दैन गर्नुहोस्, त्यो चाहिँ हजुरको जिम्मेमा। यदि मेरो स्यालेरी निस्क्यो म कहीँ पनि गएर केही कम्प्लेन गर्दिनँ दाइ।
अनि त्यो ठिक छ राजु, यस्तो छ कम्प्लेनको होइन ठिक छ, होइन अरू भइदिएको होइन राजेश, त्यो अरू भइदिएको मैले चाहिँ कम्प्लेन गर जे गर भन्ने, तर खासै कस्तो हो भन्दाखेरि यो पार्टमा चाहिँ थोरै कुराहरू बिग्रियो, टेक्निकल पार्टहरू बिग्रियो, धेरै कुरा बिग्रियो।
मेरो त सम्बन्ध बिग्रिसक्यो दाइ, तर पनि स्टिल I respect you होइन।
मेरो चाहिँ कन्सर्न के हो भन्दाखेरि पेपर निकाल्ने कामहरूदेखि लिएर के गर्नुपर्ने त्यो पार्ट मेरो भयो, त्यो म गर्छु होइन।
हजुर
तर राजुले अब यत्तिकै बस्ने कुरो त भएन हो। इलिगल एउटा कुरा राजु ध्यान दिएर के सुनौँ भन्दाखेरि दाइले भनेको कुरा पनि थोरै चाहिँ भित्रदेखि ल्याउँ कि के हो भन्दाखेरि राजु, यहाँबाट काम हुँदै गर्छ नि, त्यो समयमा अन्त काम गर्दै गरौँ त इलिगल होइन भन्न भएन कसैलाई पनि होइन।
हजुर
मैले यहाँ यसरी क्यासमा काम गरेको छु भन्न भएन।
हजुर
तर यदि इलिगल हुन्थ्यो भने यो जुन यो सेल त एउटा इक्जाम्पल अरू पनि छन् मसँग होइन, नेपालीको रेस्टुरेन्ट छ, त्यहाँ पनि लगाइदिन सक्छु मैले।
हजुर
काम गर्दै गरौँ, केही समय चाहिँ सस्टेन यहाँ।
शीतलहरू गोवा नेपाली रेस्टुरेन्ट।